63 सालमा बृहत शान्ति सम्झौता भयो कार्तिकमा। 65 सालमा गएर राजतन्त्र संविधान सभाले हटायो भने जनयुद्धले त हटाएन होला, जनयुद्धबाट कब्जा त गरे होइन होला। अनि संविधान सभाकै लागि 17,000 मान्छे मर्नुपर्छ र त्यो त कुरो होइन। त्यसो भएर नेपाली जनताको जीवनको मूल्य प्रतिक्रियावादी शक्तिहरू वा तिनका हतियारहरू वा तिनका त्यस नीतिमा चल्नेहरू वा आफ्ना स्वार्थका लागि अरूको जीवन केही पनि होइन भनेर मानव महत्त्व र मानव मूल्य, मानव जीवनको श्रेष्ठता र महत्त्व त्यो नबुझ्ने तत्त्वहरूले मानव जीवनप्रति अत्यन्त खेलवाडपूर्ण दृष्टिकोण राखे र हत्याकाण्डको सिलसिला चल्यो, जसको आजको यस विशेष अवसरमा म हाम्रो पार्टीको तर्फबाट यस्तो सिलसिलाको अन्त्य होस् र नेपालमा शान्ति छाओस्। अरू कसैको स्वार्थका लागि कसैका जिन्दगी न्यायका लागि होइन, स्वार्थका लागि, आफ्नो स्वार्थका लागि अर्काको जिन्दगी, एउटाको स्वार्थका लागि अर्काको जिन्दगी जाने स्थिति नहोस्। हामी हाम्रो राष्ट्रियतालाई प्यारो गर्दछौँ, हाम्रो राष्ट्रको सार्वभौम सत्तालाई प्यारो गर्छौँ, स्वाधीनता स्वतन्त्रतालाई प्यारो गर्छौँ, हाम्रो भौगोलिक अखण्डतालाई, हाम्रो भूमिलाई हामी प्यारो गर्छौँ, माया गर्छौँ। हामी हाम्रो राष्ट्रको स्वाधीनता र स्वाभिमानलाई अत्यन्तै माया गर्छौँ। यसमा कसैले पनि अतिक्रमण गर्नु या यसलाई होच्याउनु उचित हुँदैन। हामी त्यस्तो कुरा त्यस्तो भयो भने सहँदैनौँ, स्वीकार्दैनौँ। नेपाल राष्ट्रको हित, नेपाली जनताका हितभन्दा विपरीत सरकार कुनै पनि कारणले, कुनै पनि हिसाबले चल्न चाहन्छ, खोज्छ भने त्यसको हामी विरोध गर्छौँ र त्यस्ता कुराहरूलाई सफल हुन दिँदैनौँ। या नेकपा एमाले भन्ने पार्टी छ, यसले राष्ट्रहित विरुद्धका कदमहरूलाई सफल हुन दिँदैन। यसो भन्दा कसैलाई चित्त दुख्छ भने दुखोस्। हामी कसैको चित्त होइन, राष्ट्रिय हितको रक्षा गर्छौँ। हाम्रो राष्ट्रिय हितसँग अरूको अहित जोडिएको छैन। अरूको अहितसँग हामी आफ्नो राष्ट्रिय हित खोजिरहेका छैनौँ। अरूको अहितबाट हामी राष्ट्रिय हित खोजिरहेका छैनौँ। सबैले राष्ट्रिय हितको कुरा गर्दा, चर्चा गर्दा, राष्ट्रिय हित सम्बन्धी दृष्टिकोण प्रस्तुत गर्दा जोसुकैले पनि न्याय हेर्न पर्दछ। कसैले मलाई नराम्रो भन्दा बिजाउँछ भने अरूलाई पनि बिजाउँछ भन्ने ठान्नु पर्दछ। आफूलाई अलिक ठुला हुँ भन्ने अहिले सरकारमा हुने पार्टीहरू या सत्ता समर्थक पार्टीहरू, तिनीहरू जम्मा जम्मी सत्ताको राजनीति गरिरहेका छन्, स्वार्थको राजनीति गरिरहेका छन्, लाभको राजनीति गरिरहेका छन्। हामीलाई त धेरै अप्ठ्यारो होइन यो कुरा, किनभने उनीहरू सत्ताको मात्रै राजनीति गर्छन् भने हामी देश र जनताका विषय उठाएर जनतामा जान सक्छौँ, केही छैन। तर उनीहरूले सत्ताको खेल मात्रै गरिरहँदा र सत्ता स्वार्थको राजनीति फोहोरी राजनीति हुन्छ, त्यो मात्रै गरिरहँदा देशको अर्थतन्त्र डुब्छ, देशको स्वाभिमानमा आँच पुग्छ, देशको स्वाधीनता खण्डित हुन्छ र यो स्वाधीनता यत्तिकै प्राप्त भएको होइन। हाम्रा पुर्खाले तोपसँग खुकुरीले लडेर, तोपसँग चक्कुले लडेर कायम गरेको भूगोल हो स्वाभिमान। अब यति बेला 21औं शताब्दीमा आएर केही स्वार्थी तत्त्वहरूका साना स्वार्थको वशमा परेर हामी हाम्रो टाउकोमा कसैको पैताला पर्न दिन तयार छैनौँ।